साथीहरू सम्पूर्णमा नमस्कार। मेरो रतन बिसी युट्युब च्यानलमा हजुरलाई स्वागत छ। म आज आफ्नै पसलमा छु, जो कि बाँके जिल्लामा। तर मेरो यो भिडियो हेर्दै गर्दा हजुरमा आज मैले एकजना पाहुना ल्याएर आएको छु, जो कि चर्चित हुनुहुन्छ देशव्यापी रूपमा। उहाँको नाम र उहाँको परिचय र उहाँको घर सबै कुराहरू ठेगाना उहाँले आफै भन्नुहुनेछ। अनि को हुनुहुन्छ त, तर यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र सुझाव सल्लाह पनि दिनुहोला। हामीसँग को हुनुहुन्छ त आदरणीय व्यक्तित्वको
सबलाई नमस्कार। म चाहिँ कलाकार कमल गाउँले हो। आज रतन बिसी दाजुको पसलमा यो नेपालगञ्जमा आएको बेलामा ठ्याक्कै जम्काभेट भयो।
यता सुन्नु त,
कस्तो राम्रो एउटा यो गिफ्ट सप अनि यो सामाजिक जस्तो लाग्छ।
4000को त्यही हो भने 4000को 80 रुपियाँ दिनु भने बोलाइदिएको।
यो चाहिँ यता प्रिन्टको काम पनि, यता डिजिटलको काम पनि, यो सबै चिजहरूको एउटा रमाइलो पसल सहित जीवन रमाइलोसँग बिताइरहनु भएको रहेछ। र सँगसँगै यहाँलाई हाम्रो रतन बिसी सरलाई मैले भेटिसकेपछि आफ्नो बिजनेससँगै एउटा सानो अहिलेको डिजिटल प्रविधिमा, अहिलेको सोसियल मिडियामा पनि एकदमै अग्रपन्थीमा आफ्नो च्यानल खोलेर आफ्नो चाहिँ हुन्छ नि यस्तो सानसाना कुराहरू जनताका माझमा, देउडा गीत होस्, आफ्ना गाउँठाउँका कुराहरू। अब जस्तो म आज नेपालमा आउँदा ठ्याक्कै भेट्नुभयो, मलाई चिन्नुभयो, चिनेर पसलमा बोलाउनु भयो, यी गफगाफ गरिहाल्नुभयो, यो भिडियो फेरि युट्युबमा हालिहाल्नुहुन्छ, युट्युबमा फेरि तपाईँ दर्शक श्रोताले हेरिहाल्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिइहाल्नुहुन्छ।
होइन कि हजुरलाई भेट मात्रै आज भएको हो। तपाईँको भिडियो त हामीले जो कि जमानादेखि रिल भन्ने थियो कि, अनि हजुरहरूले कसैलाई थाहा नहुनु सक्छ।
टेप रिकर्ड गर्नु पर्यो बलराम भैँसी पालेर, हे दुनियाँलाई ढाँटेर, खाँटी दुधमा पानी हालेर।
टेप
त्यो मेरो अत्यन्त त्यो चाहिँ मेरो जीवनको टर्निङ पोइन्ट हो क्या त्यो गीत चाहिँ।
हो, हामीले टेप रेकर्डबाट उहाँको गीत सुनेका थियौँ।
अब
त्यहाँभन्दा पछि गाई जात्राहरू के के छ उहाँले आफै भन्नुहुनेछ।
होइन, गाई जात्रा त छ, तपाईँहरूले ए गाउँले भनेर बोलाउँछन् बाउले, फेरि पनि कराउन आइपुगे यो कमल गाउँले। यो अब यो धेरै चाहिँ अब सबै श्रोताले दर्शकले सुनिसक्नु भएको छ। यसपालि पनि तपाईँको म यहाँलाई जानकारी गराउँछु है मेरा दर्शक श्रोताहरू, यो च्यानल हेर्न बस्ने सबैलाई मेरो पनि कमल गाउँले भनेर युट्युब च्यानल छ, KAMALGAULE कमल गाउँले भनेर हान्नुभयो भने तपाईँले मेरो च्यानल भेट्नुहुन्छ। सब्सक्राइब लाइक कमेन्ट गर्नुहोस्, किनकि अब त्यो राम्रा चिज कुराहरू यसो गाई जात्रा व्यङ्ग्य यसो चाहिँ हेर्न चाहनुहुन्छ भने। र यसपालि मेरो गाई जात्रा मतलब 2 मिलियन अडियन्सले दर्शकले हेरिदिनु भएको, त्यो माया गरिदिनु भएको छ। त्यस्तै यो च्यानललाई पनि हजुरले माया गरिदिनुहोस्। बाँकी गाई जात्रा भट्ट्याउँछु देशको विषयमा, भएका विकृति विषय जति यहाँको राजनीति, यहाँको अर्थतन्त्र, यहाँको बाटाघाटा, यहाँको सोसियल हरेक कुराहरूमा मैले चाहिँ तपाईँको गर्छु यसमा चाहिँ।
4000 हालिदिएर 40 रुपियाँ हालिदिन्छु।
अब तर के गर्ने हेर्नुहोस्, जति कराए पनि जति बोले पनि केही हुँदैन है जस्तो पनि लाग्छ कहिलेकाहीँ यो देशमा।
100 मैले 80 हालिदियो भनेको। 50।
अब तर कराउनु चाहिँ छोड्नु हुँदैन। हामी चाहिँ अब उयो प्रतिपक्षमा बसे जस्तो गरी यसो झकझकाउन पर्छ होइन। अब चाहिँ नि सरकारलाई भन्ने कि अब जनतालाई भन्ने कि हामी पनि त्यस्तै छौँ जस्तो लाग्छ क्या। अहिले मैले पछिल्लो समयमा हेर्दाखेरि पोजिटिभ थिङ्किङ भएको मान्छेहरू छैनन् कि जस्तो लाग्छ क्या कहिलेकाहीँ। जम्मै नेगेटिभ कुराहरू छ, नेगेटिभ विचार छ, नेगेटिभ समाज चलिरहेछ जस्तो छ क्या। त्यसकै विरुद्धमा त्यसकै विषयहरूमा मैले चाहिँ बोल्ने गर्छु। अब यस्तै हो हाम्रो पेसा हो, मेरो दोकान हो, मेरो तपाईँको दोकान जस्तै मेरो पनि पेसा हो।
होइन,
र सामान राखेको छु क्या नयाँ नयाँ, तर बिक्दैन हेर्नुहोस् अब होइन, पहिला जस्तो छैन।
ए कहाँ कुन ठाउँ राख्नु भएको छ सामान?
सामान त मेरो कमल गाउँले युट्युब च्यानल।
ए ए ए ए
4050 रुपैयाँ सेवा क्युआरमा प्राप्त भयो।
अनि हजुरको ठेगाना चाहिँ ठ्याक्कै भनिदिनु न, कुन ठाउँ हो? हजुरलाई मान्छेले कमल गाउँले भनेर चिनेको छन्, कतिपयले त उहाँको घर कता हो भनेर पनि थाहा छैन होला।
होइन, मेरो घर चाहिँ अब म गाउँले हो। गाउँले भने सबैको गाउँले, मेरो कास मेरो थरै गाउँले, कमल गाउँले भनिसकेपछि मेरो थरै गाउँले हो नि त।
ए हजुर
मेरो त अछाम पनि मेरो घर हो, बझाङ पनि मेरो घर हो, दाङ पनि मेरो घर हो होइन।
हजुर,
ओभरअल नेपालभरि नै घर हो भन्नुपर्छ कि, किन भन्दा गाउँले कुनै थर भए भए यस्तो हुन्थ्यो भने जस्तो राम्रै नाम राखेको छु जस्तो लाग्छ।
ए
यही नामले अहिलेसम्म दर्शक श्रोताले चिन्नु भएको छ, बचाउनु भएको छ।
बाँचिया छ।
त्यसैले मेरो घर चाहिँ घोराई, दाङ घोराई हो, घोराई उपमहानगरपालिका 18 नम्बर वडा पर्छ। र म अब मेरो कर्मस्थलको रूपमा काठमाडौँलाई अब सबैले रोज्छन् कलाकारिताको काम।
अब हाम्रो अहिले नेपालगञ्जमा अब स्टुडियोहरू प्रविधिहरू पनि भइसक्यो। अब दाङमा पनि अब प्रायः अब लगभग लगभग युट्युबहरू चलाउनलाई आफ्नो कन्टेन्ट बनाउनलाई छैन, काठमाडौँ आउने जाने गरिरहेको छु। कहिलेकाहीँ मेला महोत्सवहरू कार्यक्रममा अछाम पुग्छु, बझाङ पुगेको छु, देश विदेश अब काठमाडौँ यस्तै छ। यो सबै दर्शक श्रोताले गरेको मायाको कारणले हामी दौडेका छौँ, कुदेका छौँ, ठिकै छ।
कमलजी, एकछिन हजुरको केही कला त यो रतन बिसी युट्युब च्यानलमा प्रदर्शन गर्छन् भनेर दर्शकहरूले कुरिराख्नु भएको छ, त्यहाँ हेरिराख्नु भएको छ।
अब यो कस्तो छ भने ठिक छ नि, यात्तेरिका भएको चिज त सबैले बाँडेर खानुपर्छ क्या, होइन त?
कुनै कला सुनाइदिनु। हो हो,
भएको चिज सबले बाँडेर खानु, सबले सिकाउने, सबले हो।
थोरै भए पनि एक एक टुक्का केही न केही अब नासो छोडेर जानु पऱ्यो मेरो युट्युबमा।
अब यस्तो छ, म चाहिँ हजुरको गीत गाउने मान्छे होइन, तर पनि प्यारोडी गीतहरू मैले लगभग गाई जात्राहरूमा मैले गाएको छु।
हजुर।
अब गीत गाउने त अब एकदमै स्वरका किन्नरी हाम्रो राजु परियारहरू हुनुहुन्छ, शान्तिश्रीहरू हुनुहुन्छ, होइन? अहिलेको पछिल्लो समयको हिट गायक हाम्रो खेम सेन्चुरी भाइ हुनुहुन्छ, इभन थुप्रै यस्ता कलाकारहरू छ। तर पनि हामी यो सङ्गीत गीत सङ्गीतको फाँटमा लागिसकेपछि अलिअलि गीत त गाउनुपर्छ र प्यारोडी गाउँछु मैले। अब मैले चाहिँ यहाँलाई भनिसकेँ, गर्नु पऱ्यो बलराम भैँसी पालेर। अब यो यहाँहरूले असाध्यै मन पराउनु गीत हो, तर अहिलेको जमानामा त्यो गीत आइदियो भयो युट्युबमा, अझ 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 धेरै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। किन भन्दा हुन त त्यति
होइन, अहिले म हाल्छु नि, मेरो युट्युबबाट सुन्न चाहनुहुन्छ सबैले, मेरो युट्युबबाट सुनिराख्नुहुन्छ आजबाट फेरि।
अनि ए है सुन सुन भट्टीकी साउनी कोदोको ल्याउन मलाई बिचमा आउने। अब यो आइहाल्यो फेरि साउनी भट्टी। मेरो क्यारेक्टर जीवनभरि यही भट्टीको यही जाँडको हुन्छ नि क्यारेक्टर भन्छ कि हाम्रो नेपालमा चाहिँ त्यति क्यारेक्टरको भ्यालु हुँदैन, बाहिर चाहिँ हुन्छ नि त क्यारेक्टर। हामी त यहाँ हिरोको हिरोइनीको भन्ने मात्र छ कि देशभित्र एउटा फिल्म बनाउनु पऱ्यो भने त्यसको बा हुन्छ, आमा हुन्छ, एउटा डक्टर हुनसक्छ, पुलिस हुनसक्छ, होइन, यतापट्टि तपाईँको पण्डित हुनसक्छ, यतापट्टि कुनै त्यस्तो खालको क्यारेक्टर गर्ने भएर धेरै गीतहरूमा मैले अभिनय गरेको छु।
हजुर हजुर।
देउरालीको भट्टी पसल धुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, धुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। म पनि त जिम्मालको सालो हो, हिङ नभने हिङ बान्या टालो हो, देउरालीको भट्टी पसल धुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। यस्तै यस्तै गीतहरू छन्। अब गाई जात्रा मैले अब हामीले सुनिसक्नुभयो, त्यही कराउने कमल गाउँले हो, बेसरी कराउँछु। अब यो अलिक बेसरी करायो भने अलिक केही देश बन्छ कि भनेर पनि करायो कि जस्तो लाग्छ। घाँटी कराउँदाखेरि घाँटी दुख्छ, तर कसैको अरू केही दुख्दैन।
कतिले सुनेका छन्, कतिले नसुनेका पनि होलान् होइन, सुन्नेलाई सुनको माला छ होइन।
कतिले नसुने हो, सही कुरा यस्तै छ। अब तपाईँको पनि अब च्यानल कस्तो राम्रो रहेछ, कति एक्टिभ भएर लाग्नु भएको छ आफ्नो पेसासँगै, एकदमै धन्यवाद छ तपाईँलाई। जम्काभेट भयो, चिनजान भयो, यही त हो नि, चिनजान हुनु, माया प्रेम हुनु, होइन, यही त हो नि।
हुन्छ, मेरो रतन बिसी युट्युब च्यानललाई पनि माया गरिदिनु होला। साथै अनि हाम्रो अनि चर्चित आदरणीय व्यक्तित्व हुनुहुन्छ, हजुरले सबैले चिनिसक्नु भएको छ। अनि प्रत्यक्ष मैले भेटाएको थिएन, आज उहाँसँग भेट हुँदाखेरि मैले सानो क्लिप मात्रै लिन खोजेको। अब आजदेखि हामी लगभग सधैँ जोडिने छु भन्ने, समयले साथ दिएसम्म सधैँ जोडिनेछु भन्ने।
हस्, हुन्छ, हस्, धन्यवाद। हस् हस्, रतन बिसी युट्युब च्यानललाई यहाँहरू सबैले जतिजनाले हेर्नु भएको छ प्लिज, उहाँका पनि एकदमै अर्ग्यानिक चिजहरू मैले भेटेँ। अघि बसेर गफ गर्दा उहाँको च्यानल हेरेँ मैले, उहाँले त्यो खेल लाउने हुन्छ है, जस्तो देउडामा खेल लाउने भनेको तपाईँको थाहा छ त, अब पूर्वतिर नथाहा हुनसक्छ।
देउडा खेल
म बझाङ, अछाम, बाजुरा, डोटी उता पनि गएको छु, सबै जान्ने छु। क्या छ तमी निका हो त, म पनि निकै छु है साहेब, यो भन्न यो भाषा हो त्यहाँको, क्या छ भने त्यहाँको।
ल्याएको छु, सबैले हेरेर माया गरिदिनु दिनु होला।